सोलुखुम्बुको यात्रा हाम्रो हुँदैछ। हामी चाहिँ सोलुखुम्बुसम्मको यात्रामा छौँ हाम्रो सरको शुभ कार्यमा। आज बाहिर चाहिँ वर्षा भइरहेको छ, भारी वर्षा भइरहेको छ। आज हामी सोलुसम्म जाँदैछौँ मोरङको भाउन्नेबाट। तर आज यो देशभरिको वर्षाले गर्दा हामी यतिखेर चाहिँ 45 चोकमा खाजा खान बसेका छौँ। यहाँ हाम्रो दाई, यही हाम्रो टिम, गुरुजीसँग सहितको 10 जनाको टिम हामी सोलुसम्म जाँदैछौँ। सोलुसम्मको यात्रामा आज छौँ हामी, तर यो बर्सात भएर यतिखेर चाहिँ हामी यो उदयपुरको के भन्छ 45 चोक, 45 चोक भन्ने ठाउँमा छौँ। तर पानी एकदम वर्षा भइरहेको छ। यहाँ हाम्रो साथीहरू, हाम्रो बुढौली टिमहरू, हाम्रो जनताहरू खाजा खाँदै हुन्छ यो 45 चोकबाट। आज सोलुखुम्बुको सल्लेरीसम्मको यात्रामा तर निकै टाइम लाग्छ। अब यहाँ खाजा खाएर हामी घुर्मीतर्फ खाना खाने ठाउँमा 5 घन्टा लगभग लाग्छ भन्नुभएको छ। यस्तै छ, आज देशभरि पानी परिरहेको होला। सोलुखुम्बुको यात्रामा हामी गुरु कहाँ यतिखेर हामी कति कता कुन ठाउँ के भन्नुभयो?
फुलजोर के भन्नु?
ल, फुलचोर भन्ने ठाउँमा पुग्न लागेका छौँ। बिहानदेखि पानी परेको थियो, अहिले चाहिँ पानी रोक्यो है। हामीले खाजा नखाएर पानी परेको रहेछ, खाजा खाएको टक्कै अब पानी रोक्यो। ल, हाम्रो गुरुजी यहाँ गाडी कुदाउँदै हुन्छ।
साइड
यहाँ हाम्रो आज हाम्रो किङ चाहिँ उहाँ हुनुहुन्छ फेरि, हाम्रो बेहुलो बेहुलो चाहिँ उहाँ।
है।
अनि यता हाम्रो पुर्खाहरू, हाम्रो बेहुला लोकन्दे लोकन्दे, हाम्रो पुर्खाहरू यहाँ सबैजना छौँ। सोलु आउँदैछौँ, सबैजना तयारी रहनु होला।
लोकन्देहरूको हालखबर के छ?
के छ? ल, हामी खाजा नास्ता खाएर 45 चोकबाट हामी अगाडि बढौँ है गाइजहरू।
46 चोकतिर जाने।
46 चोकतिरदेखि अगाडि बढ्यौँ हामी। ल, कस्तो राम्रो सिन देखियो यार। आमा। उदयपुर पुग्नै लागेका छौँ हामी 45 चोकबाट 46 चोकतिर जाँदै गर्दा साह्रै राम्रो दृश्य देखिएको छ। पारी अरब सागर जस्तै देखिन्छ त हौ।
यता त्यस्तै परेन।
ल, उदयपुर गाईघाट प्रवेश हुँदैछ हाम्रो यात्रा, सहज पनि हुँदैछ। यो पानीको कटारी 4 अड्डा कुनामा आइपुग्यौँ। यहाँ तेल लाउँदै हुन्छ हाम्रो गुरुजीको गाडीमा। हामी अब यो के भन्छ घुर्मी, लगभग अब 2-3 घन्टामा घुर्मी पुग्छौँ भन्दै हुन्छ गुरुजीले। 11 बज्न आँटेको छ। यात्रा पानी रोकेर अलिक सहज भएको अवस्था।
ए कार्यालयबाट टन्नै मान्छे बोकेर लगिरह।
छैन हैन। त्यसपछि चाहिँ हुन्छ। ल ल भाइ ल।
खर्च मात्रै माग्छ।
मातेर मातेर फेरि 20,000 चाहिन्छ भन्दैछ।
20,000 त अब उसको तलब त छैन होला त्यस्तै।
तलब त पुग्दैन, खाइसक्यो। उसको तलब त दिइसकेको उसको त।
कतिवटा हुन्छ है?
200 बन्डलमा, एक बन्डलमा 100 पिस हुन्छ।
यो त धेरै नै रहेछ है।
होइन, त्यसको क्षमता त झन् धेर छ, मान्छे अब कम हुनाले मात्रै नि। मेसिन त दुईवटा चल्दै भएको थियो मोडेतिर।
ए।
मृग। पहाड देख्दाखेरि तलको अघिको गाईघाट सिटी हो कि के हो त्यो?
त्यही होला।
कुन सिटी हो त्यो? त्यो गाईघाट हो गुरु, तलको सहर कटरिया चाहिँ हो। त धरान भ्यू टावर जस्तै पो लाग्यो त। वाह, अहिले दामी सिन लिन पाइयो। यहाँ त त्यो रेस्क्यु चल्ने रहेछ हौ, हावा चलिरहँदो रहेछ होइन? कस्तो दामी,
हावा पनि अक्सिजन युक्त भयो।
अक्सिजन युक्त क्या, कस्तो राम्रो। वाह,
हिजो थोरै छ त्यो नि त।
अहिले अनि म मिठो गफ भएछ अनि म त गएर सुकेँ नि दाइ। वाह, कस्तो दामी सिन छ यार। $500 भन्दा बढी महँगो सिन खिच्यो है सर यहाँ। कस्तो दामी सिन छ यार। हाम्रो मधेसको लागि त त्यति महँगो चिज हो क्या यो।
हो नि।
त्यही भएर विदेशीहरू पनि आएर खिच्छ होला नि हाम्रो नेपालको दृश्यहरू।
त्यही त
कस्तो राम्रो लाग्ने क्या।
उता त पहिला नै उयो पनि केही देखिँदैन।
वाह,
मौसम ठुलो
हजुर
माथिरै
दामी देखिन्छ है। योभन्दा नि कहाँ कमको छ त हौ अनि। आम्मा, कस्तो दामी दृश्य छ यार। यस्तो वारिपारि यहाँ के अरे घिर्लिङ के भन्छ, आमा कस्तो दामी छ।
केबल कार
केबल कार हो, केबल कार के त्यो डाँडा यता है कस्तो राम्रो होला क्या। आमो
खोला त माथिबाट म यहाँ भएर आयो।
क्या दामी देखिन्छ यार नेपाल यार, के छैन हो अनि हेर्दाखेरि।
नेपाल सबै चिज त पहाड हिमाल। यहाँ पहिरो भएछ नि फेरि भर्खरै।
ए यो धस्किराख्दो रहेछ नि यहाँ चाहिँ।
अस्ति त थिएन। आमामा, अब यो गएको त भर्खरै। अस्ति त थिएन जस्तो लाग्यो। यहाँ त ट्रक त धेरै भयो।
आस्ते आस्ते है गुरु, आस्ते आस्ते गुरुजी। ल है ल है ल है, चेलीबेटीहरूलाई भाइरल बनाइदिन्छु म मेरो भिडियोबाट।
ढुङ्गा हाल्नुपर्छ कि। यो सिग्नलले त तान्छ क्या।
यो राम्रै हो, पावरफुलै गाडी हो यिनीहरू।
सिग्नल र ऊ बोलेरो हो। फोर व्हिल हो नि। फोर व्हिल हो। मजाले तान्यो। बोलेरो चाहिँ फोर है। ए ए ए टु व्हिलले पनि मजाले तान्यो।
सानो गाडीको सबभन्दा राजा यही हो क्या।
क्यामेरा माथि त यो
या ए
क्यामेरा त माथि
मौकाको फाइदा उठाउनुहोस् है, क्यामेरा छ भने। यस्तो दृश्य त पाइँदैन त फेरि।
क्यामेरा छ नि क्यामेरा।
वाह वाह, कस्तो दामी छ यार।
चालक एकजना छ। ए।
यहाँ त सेकुवा कर्नर खोल्ने खालको डाँडा पो रहेछ त हौ। दामी चल्ने त एउटै छैन नि सर, यहाँनिर एउटै छैन रहेछ होटलहरू।
त्यस्तै खालको दामी त छ।
कस्तो राम्रो ठाउँ रहेछ नि त्यो त।
पूर्वतिर त धरानतिर कति छ नि, माथि माथि।
यो एरियामा चाहिँ छैन रहेछ हौ। व्यापारिक केन्द्र रहेछ है यो। निकै महँगो सिन खिच्यो यार। हत्तेरिका।
सिन पनि मोनिटाइज हुन्छ।
यो सिन चाहिँ खतरा नै हानियो अझ। अघिदेखि झुकझुक लाग्दै थियो कि। Wow, natural palace.
सलिम होला नि म।
Wow, कस्तो अमेजिङ छ यार। भेडाटार जस्तै लाग्यो यार यो त।
हो।
के ठाउँ हो गुरु यो? बेतनी? बेतनाको भाइ रहेछ बेतनी। ए बहिनी, बहिनी रहेछ।
चेतना सिमसार।
बेतना सिमसारको भाइ बहिनी रहेछ है यहाँ बेतनी। तर ठाउँ चाहिँ साह्रै गजबको लाग्यो हौ। होटल चल्छ है दामी यहाँ त। यस्तो सानो सानो घर रहेछ त्यहाँ नि।
उनका ऊपर मात्र
।
दामी देखिन्छ हेर्नुहोस्।
तपाईँ युट्युबरै हुनुहुन्छ नि क्या?
ओहो। बेतनी, हामी सोलु जाँदैछौँ। बेतनीको यो दृश्य हेर्नुहोला। ठ्याक्कै हामी यतिखेर बेतनी अवतरण गरिसकेका छौँ सोलुखुम्बु जाने क्रममा। हामी उदयपुरको बेतनी भन्ने ठाउँमा आइपुगेका छौँ है। ल, ठ्याक्कै यहाँ चाहिँ भेडेटार जस्तै लाग्यो मलाई चाहिँ। खानेकुरा पनि फ्रेस फ्रेस, मान्छे पनि फ्रेस। हाम्रो सोलु जाने हाम्रो टिम, हाम्रो यहाँ हाम्रो नाइके भनौँ न, म्यानेजर, आजको टिम लिडर, अनि हाम्रो यहाँ बेहुला, हाम्रो सर यता दाइ हुनुहुन्छ। हामी जाँदैछौँ यसरी यहाँ। ल, यो छ है हाम्रो गाइस, हाम्रो सोलुसम्मको यात्रा। यो जङ्सनमा साह्रै रमणीय ठाउँ रहेछ, तर होटलहरू चाहिँ मसिना मसिना मात्रै रहेछ। वन्डरफुल।
सिन्धुली भाववाला गीत बजाउनु पर्यो।
जस्तो छ
कुन खालको चरा हो, कस्तो मजाको यार।
हैट, कैद गर्नु पर्यो नि क्यामेराले, कति डलर आउँथ्यो। विश्वमा नभएको चरा भनेर दुर्लभ चरा लगाइदिने।
चरा त मैले आएर अफ गर।
वाउ।
सरोज के भन्छ?
कति सालतिर हो यसरी हिँड्नुभएको चाहिँ?
18मा सगुन हुँदाखेरि।
देख्छ लास्टै।
2018मा।
18 मा छ। ए।
सानो फेममा आउँदाखेरि।
ए, किन गाडी त्यतिखेर गाडी चलेको थिएन नि?
यतासम्म चल्थ्यो, अनि परदेखि उता चल्थ्यो, यहाँ बिचमा चल्दैन थियो क्या।
देख्ले पिखेन पुग्नु, कति दिनमा पुग्नु चाहिँ?
अब आधा घन्टा जति हिँड्नु पर्थ्यो लामजुङको हुँदा।
हो र? ए।
यहाँनिर एउटा अलिक धेरै भिड भेटिन्छ क्या, त्यहाँ बनाउँदैन।
ए। अहो। म्युजिक र गाडीको बाटो ठिकै छ, मिलेको छ है।
अस्ति अलिक राम्रै थियो, अहिले पानी परेर खतम। पानी परेर त खतमै हुने।
ओ, तेरिका, बाप रे बाप।
हामी सोलुखुम्बु जाने क्रममा यतिखेर हामी घुर्मी पुग्नै आँटेका छौँ र यहाँ बाटोमा हामीले एकैछिन शौच गर्नको लागि बिसाएका छौँ। हाम्रो टिमहरू यता हुनुहुन्छ, हाम्रो गाडी यहाँ छ। हामी यो बाटोबाट हुँदै, यो बाटो चाहिँ पिच बाटो रहेछ, तर अहिले चाहिँ बिग्रिएको अवस्था छ। अब हामी टक्क यो बाटोबाट लगभग 1.5 घन्टामा हामी घुर्मी पुग्छौँ भन्ने कुरा छ। त्यसपछि फेरि 2-4 घन्टापछि मात्रै सल्लेरी हामी पुग्नेछौँ। ल सबैलाई मिठो सम्झना।
12 कति 10 वर्ष कि 12 वर्ष लगाएर बनायो नि, अस्ति बगायो नि त। बगायो अहिले हतार बेली
नेपालको सुन्दरता।
बाटो त ऊ देख्छ गाडी चाहिँ जान्छ
माथि पुरानो बाटो।
रुखको त रातो पात मात्रै छ त हौ यहाँ त, के हो यस्तो?
डढेर लागेको।
डढेलोले हो।
अस्ति हामी आउँदै गरेर चटाइले लाग्दै थियो।
आमा, पुरै खरानी मात्रै गनाउँदो त नि। बाख्रा बाख्रा चरनको लागि होला नि।
गाउँको
अब हरियो घाँस पलाउँछ नि त, सब डढेलो भयो। आमा, अझै पनि धुवा आइरहेको रहेछ हौ योबाट, कालै छ त। आमा, लास्टै छ यार।
यहाँ त हुन्छ होला नि, परेन। मृग
डेन्जरसै छ ठाउँ त यार। यो त माथि के भन्छ, पम्लालुङ तङकङ चुएमा त हुन्छ नि। पारी ठ्याक्कै तिन तले घर रहेछ हौ, हेर्नु त सर, उ यहाँ खरले छाएको पर सिधै पारीको एउटै छानाको तिन तले घर। Step step. वा, त्यहाँ त रिङ्गटा पो घुम्दो रहेछ हौ यता।
रोड त माथि माथि गाउँसम्म घुमाएको छ।
है
त्यो उसमा प्लेनमा आउँदा।
कस्तो दामी यो पहाडभित्र के होला यार, खन्यो भने धातुहरू होला है। अन्त यस्तो भित्र धातुमा होला कि विदेशलाई यो नेपाल भेटायो भने खनेर दुलो दुलो पारेर सबै के के छ भेट्छ होला यार।
बस्ने
माङ्देव जस्तो देखिन्छ त हौ पारी त।
तर धातु छ जस्तो लाग्छ हौ यो भित्र मलाई। यस्तो यस्तो पहाड छ यार। करप्सन थोरै थोरै मिलेर गर्ने हो नि भन्ने सांसद पनि गइहाल्यो यसमा। उता अरू पनि तेस्रोको लाइन हो कि के हो।
पनि काङ्ग्रेसै हो त्यो। त्यही भयो भने कति भ्रष्टाचार गर्ने
फेरि पनि उसैलाई दियो त अब जनताले।
5 बदले
5 बजी
5 बल्लेमा के जितेर घन्टीले
नेपाली सेनामा काम
त्यो त टिकटै दिएन।
होइन हारेको जस्तो लाग्यो।
ए
अहिले त कारबाही पो गरेको छ अनुशासन विभागले, निकाली पो दियो।
काङ्ग्रेस फुट्यो अब।
बुढेस बुढो पार्टी त बुढेसकाल लागेकोहरू त छैन। फेरि उयो के अदालत
के अरे विधान संशोधन गरिवरी आएर फेरि चाहिँ उसैलाई बनाउँदाखेरि सकिएको उसको पार्टी। अनि शेरबहादुर देउवाले पनि अब त्यसरी गर्यो।
अरू त अब के गर्ने, पार्टी खोल्नु पर्यो।
त्यो पार्टी खोलेर नि काम छैन, त्यो के भन्छ ताते ताते गर्दै पिच्छ बुढो, अनि के गर्नु त्यहाँबाट।
अब त वर्ष भयो धेरै
अब त धेरै छैन,
बुढो भइसक्यो।
बरु राजीनामा दिएर अनि चट्ट होइन पार्टीलाई नै साँच्चै बलियो बनाउने भने। अनि आज राणा मुला जस्तो बुढोलाई अझै पनि प्रधानमन्त्री बनाउन दाउमा लागिरहन्छ त। अनि पार्टी सक्यो। गगन थापाले पनि पहिलोपल्ट
आर्जु र त्यो आर्जुले नै सघायो के यता
हो त आर्यले सक्यो त।
सुनकोशी।
त्यो आर्मीले पनि सिंहदरबार जलाउँदा त्यो गर्दा त्यो गर्नु पर्छ
सुनकोशी नेपालको आर्मीमा त विश्वास छैन नि फेरि मलाई चाहिँ।
होइन।
राजा मारे उसको घेराभित्र उसलाई थाहा हुँदैन,
त्यसलाई पक्रेर जेल लाउने भने आइहाल्छ क्या।
त्यो आर्मीको विश्वासै नगर्दा हुन्छ क्या हामीले।
कसले मार्यो कसले के गर्यो भने त्यो आर्मी चिफलाई गर्यो भने
त्यो त यसो हो कि
आर्मीकै घेराभित्रैबाट त मारे।
आइहाल्छ।
अनि वीरेन्द्र राजा मारेको होइन, उसलाई थाहा हुँदैन,
नेपालको आर्मी
अनि
परिवारै नाश गर्यो हो।
पुलिस भनेको जो जित्छ उसकै पक्षमा
सक्यो त।
ऊ चुप लाएर बसेर।
जानुपर्छ कि, त्यही भएपछि केही नै हुँदैन।
बस्छ त्यो बाहिरी कमान्डमा चल्छ क्या यो मुलाहरू, यो आर्मीहरू भने।
अब एमाले जित्यो भने उसकै कमानमा बस्नु पर्यो, काङ्ग्रेस जित्यो भने अब जे जिते पनि उसको
अनि
त्यतिखेर काङ्ग्रेस जित्यो अरू सबैले उ गरेको त थाहै भएको
बस्नुपर्छ। बिचरा त्यतिखेर के गर्नु होइन, जो जिते पनि उनीहरूले गर्नुपर्ने हो नि। त्यसो भएपछि त अनि के उनीहरू त
दुई तिहाई पुग्यो भने चाहिँ के हुने हो खासमा?
सबै कानुनहरू संशोधन गर्न पाउँछ उनीहरूले, कानुन संशोधन गर्न पाउँछ। अब उनीहरूले संविधानै परिवर्तन गर्न सक्ने तागत हुन्छ नि त।
पुग्यो भने काममा गरेर
तर सबैमा हुनु पर्यो, सङ्घमा मात्रै भएर भयो, प्रदेश सभामा पनि हुनु पर्यो,
संसदमा, सङ्घमा, यहाँ स्थानीयमा, राष्ट्रिय सभामा हुनु पर्यो।
राष्ट्रिय सभामा हुनु अहिले त सङ्घमा मात्रै छ नि। सङ्घमा मात्रै भएर त्यति साह्रै गर्न सकिन्छ।
स्थानीयमा ल्याउन गाह्रै हुन्छ,
स्थानीयमा धेरै गाह्रो
स्थानीयमा गाह्रो हुन्छ। स्थानीयमा
अस्तिको बाढीले यिनीहरूलाई डुबाएन, डुबाएको
है अत्यन्तै ब्युटिफुल छ हौ। यो त सिन्धुलीको जस्तै अनि आयो भने त जान्छ त यो घरहरू त सबै। त्यहाँ 8 के अरे 3 तले घरहरू ड्याङ ढलेको थियो पोहोर।
होइन।
यही हो। विरक्त लाग्दो रहेछ पहाडहरू त। अहिलेको थुक्पा पनि खै केही प्रोसेसिङ भएको जस्तो लाग्दैन पेटमा, जस्तो त्यस्तै छ त।
भात भन्दा धेर थियो अनि मैले त आधाको भात
हो? तपाईँले नि मजाले खानुभयो। तपाईँको त छ नि त त्यहाँ, अब तपाईँ त ड्युटीमा हो अनि दिमाग चल्छ, हात खुट्टा चल्छ तपाईँको, सबै चलाउनु पर्यो, प्रोसेस भइहाल्छ। सुनकोशी खोलामा हामी आइपुगेका छौँ, घुर्मी, उदयपुर र खोटाङको ओखलढुङ्गाको बिच बोर्डरमा। र यो सुनकोशीमा चाहिँ सुन मात्रै पाउँछ। एक तोलाको 3 लाख रुपियाँ छ। र यहाँ पानी पनि यो पुरै सुन जस्तो छ।
सुन जस्तै पानी पनि आउँदैछ, पुरै सुन भएको,
यो चाहिँ एकदमै नेपालको एकदमै एक मात्रै खोला सुन पाउने ठाउँ।
पुरै सुन भएको छ है पानी। एक मात्र खोला सुन पाउने खोला।
तपाईँहरूलाई विवाह गर्ने बेलामा गहनापात चाहिएको छ भने यहाँ आउनुहोला, सब सुन लिन आउनुहोस्।
यतातिर चाहिँ
बगरभरि बाहिर टिप्न पाइने रहेछ,
यसो जाली लिएर छान्ने
छान्ने चाहिँ लिएर आउनुपर्छ। अनि अन्तिममा चाहिँ सम्झेर मात्रै जानु ल। वा सुनकोशी नदी, माछा पनि पहेँलै होला नि यो भित्र त।
माछा पनि आधा सुनको जलो भएको।
आधा सुन नै हुन्छ होला। सुनको जलो भएको। कतले चाहिँ चाँदीकै होला। गजब छ यार।
फुल पनि सुनकै हुनुपर्ने है, कलर हालिदियो नि त हुन्थ्यो नि, सुन कलर।
हो, गजब छ। हामी चाहिँ त जाउँ है। सुनकोशी पुलमा प्रवेश गऱ्यौँ र अब उदयपुर छोडेर ओखलढुङ्गातिर लाग्यौँ है गाइस। ल हाम्रो सोलुसम्मको यात्रा।
यो बाटो त्यस्तै छ, अलिक ठुलो बनाइदिए त हुन्छ है यो पुल।
बाटो सानो रहेछ नि त यो त, टु वे चाहिँ हुनुपर्छ। ल यति बेला हामी घुर्मी, ओखलढुङ्गाको घुर्मी सुनकोशी नजिकै आएर यो होटलमा हामी खाना खाइवरी अब हामी अगाडि लाग्नको लागि तयार हुँदैछौँ। यहाँको होटलमा मिठो खाना पाउँदो रहेछ, प्रिन्स होटल एन्ड लज। यहाँ चाहिँ हामीले खाना खाएर अब हाम्रो गाडी यहाँ स्ट्यान्ड बाई छ, हाम्रो देउला यहाँ हुनुहुन्छ, हाम्रो टिमहरू हराइराखेको छ, फोटो खिच्न खोजेको कहाँ हराउनु भएको छ। अब हामी लगभग यहाँबाट लाग्छौँ यो बाटो। ल हामी सुनकोशी नदी घुर्मीबाट अब ओखलढुङ्गा प्रवेश गर्न गइरहेका छौँ। यो चाहिँ गेट रहेको छ घुर्मीको, यो ओखलढुङ्गा प्रवेश रहेको छ यहाँनिर। यहाँ चाहिँ हाम्रो साथीहरू अघि आएर फोटो खिच्दै हुन्छ। हामी चाहिँ खोज्दा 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 तपाईँहरू त टप अघि पो आइसक्नु भएको छ त। बस्नु न अनि, अब आएको छौँ हामी यहाँ। हाई गाइज, हामी यतिखेर यो ओखलढुङ्गा र उदयपुरको बोर्डरमा छौँ, यो घुर्मी भन्ने ठाउँमा।
Welcome to
हामी यतिखेर सोलुको यात्रामा गरिरहँदाखेरि सोलु जिल्ला हाम्रो यहाँ देउलोको हाम्रो शुभ कार्यमा हामी हिँडिरहेका छौँ। हामी निकै अप्ठ्यारो बाटो यात्रा गरेर हामी आएका छौँ र यहाँ हाम्रो सबैजना हाम्रो टिममा चाहिँ हामी देखेका छौँ। यहाँ तपाईँहरूलाई सम्झिँदै यो ठ्याक्कै बोर्डरको गेटको फोटो देखाउँदै हामी यहाँ तपाईँहरूलाई सम्झिँदैछौँ। कस्तो लागिरहेछ भन्नुहोस् त, सबैलाई ठिक छ नि? हाम्रो गुरुजी है अझै उहाँले नै हामीलाई अवतरण गराउँदै
एक ताले गुरुजीले हामीलाई खिच्नु पऱ्यो।
हामी चाहिँ ओखलढुङ्गातर्फ जाँदैछौँ सोलु सल्लेरीको लागि। र यो पारी देखिराख्नु भएको बाटो चाहिँ ओखलढुङ्गा जाने बाटो। अत्यन्तै सुन्दर दृश्य छ, नेचुरल नेपालको भूमि, निकै डाँडाकाँडा पहाड तराई हिमाल सबैले भरिपूर्ण देश। यो खोटाङ जाने सुन्दर दृश्य देखिराख्नु भएको छ। पहाडी डाँडा कति सुन्दर कति रमणीय छ। हिमालका चुचुरा पहाडका टाकुराहरू यसरी ठरिएका छन्। आज हाम्रो लगभग 5-7 घन्टाको यात्रा भइसकेको छ मोरङको भाउन्नेबाट हामी सोलुदेखि सल्लेरीसम्मको यात्रामा यसरी चाहिँ हामी हाम्रो टोली चाहिँ यसरी हामी हाम्रो गुरुजी अनि यता हाम्रो पछाडिका साथीहरू अनि हामी यसरी जाँदैछौँ सोलु सल्लेरीको बाटो।
ऊ म्यासाचुसेट्स भनेर आइछ। अब ल मुख मेरी बुखारमा फेरि निङ्सेप मात्र र +1 फेरि थिचेँ म। ए
यो मिलन चोक हो, यो होइन, माथिको रमाइलो डाँडा भन्छ। यो तलको गोरुमारे भन्ज्याङ भन्छ, माथिलाई रमाइलो डाँडा।
ए त्यो चाहिँ सदरमुकाम। ए
हजुर, म त ओखलढुङ्गा आइपुग्न आँटेँ।
सदरमुकाम हुन्छ, दुईवटा सदरमुकाम। हेलो, ए अब ओखलढुङ्गा आइपुग्न आँट्यौँ मामा। ए हजुर, होइन बिस्तारै नै आइरहेछौँ। हजुर हजुर हजुर, ल हस् हस् हस्। ओखलढुङ्गा।
ओखलढुङ्गामा आयो है हेलिकप्टर। ल टुरको लागि आएको अरे, टुरिस्ट घुमाउने। कहाँ बस्छ हौ? यहीँ आउँदैछ त। ल हरा होट एकैछिन हो।
मेसिनले नै फिट गर्ने
जमाना त के आयो नि अब केटाहरूलाई माथि झुन्डी झुन्डी खोल्न।
के
गाडीको टायर फेर्दैछौँ यतिखेर हामी। गाडी टायर फुट्ने सम्भावना भएर यहाँ गाडीको टायर फेर्दैछौँ।
चिया खाएको के खाएको त्यो?
चिया त
फेरि यो पनि गियरवाला हो।
सबै सिकिसकेको रहेछ नि। हो सबै सिकेछ।
चियामा झिँगा परिसक्यो।
एउटा चाहिँ
म त भर्खर आएको चित्रे।
चित्रे बजार।
भोटाङ जाँदाखेरि चित्रे छ, इलाम जाँदा छ।
अब मान्द्रे आउँछ है। यस्तो हुस्सु लागेको छ चित्रेबाट अगाडि। चिया हुन्छ कि क्या हो यहाँनिर रोप्यो भने?
चिया चाहिँ हुन्छ जस्तो छ।
चियाबारी हुने खालको रहेछ यो।
चियाबारी।
हुन्छ नि, एकजनाले गर्न थाल्यो भने सबैले।
सबैले त्यही गर्छ। ल
यस्तो चाहिँ सबैतिर हाल्नु पर्ने के यो हेरौँ है।
यो हाल्दैछ त, हालिसक्यो।
यो चाहिँ सबैमा हाल्नु पर्छ। यसले एक्सिडेन्ट धेरै थाम्छ क्या। यो चाहिँ सबैतिर हाल्नु पर्छ। एकदमै यो सेफ्टीको राम्रो छ क्या यो फलामको।
हाल्दै हाल्दै जाँदैछ उतातिर त झन् सजिलो सोलुमा
सबैतिर हाल्नु पर्छ।
गाइज, हामी चाहिँ यो ठाडे भन्ने ठाउँमा आइपुगेका छौँ। ठ्याक्कै चन्द्रमामा पुग्ने बेला भएको जस्तो देखिन्छ। यहाँ चाहिँ एकदम बादल लागेको हुँदो रहेछ। सोलु जाँदै गरेको हामी हाम्रो यो विवाहको, बुद्ध सरको विवाहको जुन जन्तीको रूपमा हामी जाँदैछौँ। यसरी यहाँ चाहिँ एकैछिन जाडो हुँदो रहेछ, अब ज्याकेट लाउनको लागि यहाँ तयारी अवस्थामा। अट्टरिका जाडो भयो सरलाई? म त यस्तो हुन्छ भने थाहा नै थिएन, ज्याकेट पनि बोकिएन। यो चाहिँ हामीले सुन खानीबाट ल्याएको सुन हो यो। यो चाहिँ हामीले आज सुनकोसीबाट ल्याएको सुन ढुङ्गा हो यो। यो लगभग 10 तोला जति होला। अब यसलाई रिफाइनिङ गर्दाखेरि 8 तोला समथिङ आउँछ। नेपालको ओरिजिनल सुन हेर्नुहोस् है, यस्तो हुँदो रहेछ है। चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। ठ्याक्कै यो घुर्मी बजारको सुनकोसी खोलामा पाउँछ है यो। नपत्याउनु भएको हेर्नुहोस्, हेर्नु यति राम्रोसँगले यहाँ।
के भन्छ त्यो यहाँ चामखा त मिसिने ठाउँ त्यसो चङ्रे क्या दबाट।
चौरे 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 त्योभन्दा अलिक हाई नै हो।
दबाट।
हाम्रोतिरको चाहिँ ठ्याक्कै माथि
हिउँ पर्दो रहेछ नि।
चौरे जति गाउँ यहाँ हाम्रो।
दामी दामी।
चौरेतिर यहाँ कस्तो राम्रो बिजुली पोल।
हाम्रो एक राति जति गाउँ पूर्वतिर
यो चौरे जस्तै हो।
हामीले सोलु खुम्बुको भूमि टेकिसकेका छौँ। यतिखेर यो ठ्याक्कै चेकिङ पोइन्टमा हाम्रो गाडी यहाँ छ। हामी यहाँनिर यसरी छौँ। हाम्रो यहाँ सर पनि कैद गर्दै हुनुहुन्छ फोटो। यो चाहिँ कुन चाहिँ रहेछ यो गाउँ चाहिँ?
यताबाट फोटो हानौँ त।
यसरी यो यस्तो दामी त सिन आएको छ, बाफ्रे, वन्डरफुल, एकदम राम्रो छ है ठाउँ चाहिँ।
तपाईँको स्टिक चाहिँ निकाल्नु न बरु। ए जानु भन्दिनँ म त।
ल एक पोच यस्तो।
के होइन हौ, यहाँकै होला हौ, शम्भुराले निकालेको।
हुनुपर्छ,
गजबकै रहेछ नि त हौ। अनि सल्लाहगारी पनि बाफ्रे
गाडी चढ्नु पर्ने रहेछ नि त।
अनि त्यहाँबाट हाइड्रो पावर एउटै खोलाबाट तिनवटा निकालेको छ, सुकेको छ कि आउँछ छैन, बा खोलै छ।
सल्लेरी बन्नु पर्यो।
अहिले त खोल्यो होला।
हाइड्रो चाहिँ चल्छ कि नाम मात्रै?
चलिसकेको छ नि।
ए त्यसले गर्दा छैन पानी।
पाइप।
तिनवटा यहाँबाट झारेर चाहिँ फेरि तलबाट लगिहालेको छ, फेरि त्यहाँबाट झारेर फेरि त्यहाँबाट लगिहालेको छ सुरुङतिर।
हो, त्यसरी नै प्रयोग गर्नुपर्ने हो नि।
त्यही पानी युज गर्दै त जाने हो।
नेपालको खोला नाला सक्यो भने के हो
कति किलोवाटको निकाल्ने
विद्युत बेचेर नै अब
नेपालले नै के बनाउनु पर्ने हो क्या, लगानी यहाँ नेपालले लाएर पो बेच्ने हो त, सबै इन्डियनलाई दिएर
अनि
विदेशीले।
इन्डियाले पो किन्ने हो त।
त्यसो भए त पैसा त कमाउँथ्यो नि टन्नै नेपाल
अनि देश यहाँनिर सबै ऊ हुन्थ्यो।
हाइड्रो पावर। अबको 30-35 वर्षमा मात्रै हो त्यो त। तेस्रो अरू पनि तेस्रो अब 30 वर्ष उसको अरे नेपाललाई 25% पाएर
30 वर्ष अब भने मात्रै उसले जिम्मै दिँदैन, लिँदैन।
अबको
अब त्यो उसले उपभोग गरिसकेपछि त दिनुपर्छ त।
30 वर्षमा त उसको सबै बिग्रिसक्छ होला, चेन्ज गर्नुपर्छ होला, कति खर्च लाग्छ।
30 वर्षमा त त्यो सिद्धिने ग्यारेन्टी सिद्धिन्छ, त्यही हो नि।
अनि
होइन, 30 वर्षमा सिद्धिँदैन, त्यो चेन्ज गरिहाल्छ नि।
त्यो ऊ छ नि, त्यो फ्यान के के त्यो घुम्ने के भन्छ तिनीहरू सबै खिन्छ नि, चेन्ज गर्नुको।
सेकेन्ड ह्यान्ड किनेर के गर्नु नि?
तर
हो याक हो कि ए भैँसी
हुन त बनाइसकेको
बनाइसक्यो, रिपेयर गर्नु त कमै कस्ट आउँछ नि।
कमै पर्छ, बाटो बनाइहालेको छ त्यहाँ पुग्ने होइन।
अनि
सुरुमा जस्तो बाटो बनाउनु परेन,
अनि।
धेरै सहज हुन्छ नि।
कहाँ 30 वर्ष छोड्छ, छोड्दैन।
हाइड्रो पावर सप्तकोशी पहिलो झरेछ यहाँ। यस्तो यो त भर्खरै आएको छ त हौ लस्केर। यतिखेर हामी यहाँ बाटोमा छौँ। यसरी के भयो दाइ गाडी बाटो के भयो? बाटो भत्किएछ
बनेर हो
त त्यो त हाइड्रो के हो यो त? कुन खोला हो यो?
यो।
सोलु खोला। ए पानी त एउटै छैन त उता त। अनि उता त जाँदैन रहेछ नि पानी हाइड्रोले गर्दा। बाटो बिग्रिएछ, बाटो बन्दैछ यहाँ। ए यस्तै छ है, यस्तै छ। ल